लीलाजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार। एकदम।
तपाईँ ठ्याक्कै कुन क्षेत्रबाट हुनुहुन्छ अलिकति हाम्रा दर्शकलाई बताइदिनुहोस् त।
ल फेरि पनि नमस्कार, जय माटो।
हजुर, जय माटो। हजुर
म लीला दियाली, महोत्तरी क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार, उपविजेता भन्नुपर्छ अहिले मैले।
हजुर, उपविजेता, हजुर
र यो सँगसँगै हामी विजयी पनि भन्छौँ।
हजुर
अब अहिले भर्खरै जे होस् हामीले एउटा टिकट पनि लिएर आइसकेको छौँ, मध्य प्रदेशलाई सम्बोधन भएको छ र हामीले भनिराख्दाखेरि चाहिँ हामी विजयी छौँ।
हजुर, तपाईँले जित्नुभयो।
हजुर, जित्यौँ।
अब तपाईँको एक नम्बरमा रहेका समानुपातिकका उम्मेदवारहरूलाई पाखा लगाएर मधेस प्रदेशले समानुपातिकमा सांसद पायो होइन त?
त्यसलाई त्यो हजुरले भनिरहँदाखेरि त्यो देखिन्छ, तर हामीले भन्दाखेरि चाहिँ के भन्छ, समग्र पार्टी होइन, पार्टी त कुनै क्षेत्रसँग आफ्नो उयो रहँदैन नि त, पार्टीले त सबैलाई समेटेर जानुपर्छ। त्यो निर्णय हो, त्यो एकदम सौहार्दपूर्ण निर्णय हो। त्यसले गर्दाखेरि कसैको सिट खोसेर भन्दा पनि हामीसँग जुन एउटा युनिटी छ नि एउटा पार्टीभित्र हो, र कहाँ कसलाई कसरी सम्बोधन गर्ने र इमिडिएट प्रब्लम के र यो प्रब्लमलाई चाहिँ कसरी लिने त, त्यसले चाहिँ कुनै क्षेत्र र कुनै जिल्लालाई समेट्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो होइन, जसरी हजुरले भन्नुभयो कि कसैलाई लिएर चाहिँ मधेसले जित्नुभयो होइन, तर यो पार्टीको निर्णय हो र समग्रलाई एकदमै सौहार्दपूर्ण निर्णय छ, सम्मानजनक निर्णय हो।
पार्टीलाई बधाई दिउँ है त, सिङ्गो पार्टीलाई बधाई दिउँ।
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो पनि एउटा अभियोग नबोकौँ, कसैको खोसेर भन्ने चाहिँ कुराहरू चाहिँ हुन
ओके। ए मैले अघि तपाईँसँग अफ the camera कुरा गर्दै गर्दाखेरि म त्यो रामगोपालपुर भन्ने ठाउँमा चाहिँ पुगेँ, महोत्तरीको रामगोपालपुर।
ओ राम्रो।
त्यो रामगोपालपुरतिर हर्क साम्पाङको बारेमा के भन्छन् मान्छेहरू? तपाईँले बोकिरहेको पार्टी होइन, जुन पार्टीको चाहिँ तपाईँ उम्मेदवार पनि हुनुभयो, के भन्छन् अलिकति बताउँ न त्यहाँ ग्राउन्डबाट।
कस्तो छ भने मधेसमा चाहिँ जुन हाम्रो पार्टी छ नि, हामी सुरुमा जाँदाखेरि चाहिँ अब म पनि अब एज अ मानव अधिकारको क्षेत्र, महिला अधिकारको क्षेत्रबाट आबद्ध भएको, मेरो जन्म पनि राजनीतिमा श्रम संस्कृति पार्टीबाट नै भएको हो होइन।
त्योभन्दा अगाडि तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्थेन?
म कुनै पनि पार्टीमा आबद्ध थिइनँ। सो त्यसले गर्दाखेरि पनि यो पार्टीमा चाहिँ एकदम विशुद्धता बढी नै पाएको पाइन्छ। हाम्रो अध्यक्षजी पनि अब शुद्ध हुनुहुन्छ होइन। त्यसले गर्दा म पनि कस्तो भने यो चुनाव प्रचारमा मैले पनि अब जस पार्टीसँग आबद्ध भयो अनि म पनि अब प्रचार के अरे चुनावमा अगाडि आउनुपर्छ, किनभने हिजो जुन मधेसका समस्याहरू छ, मैले चाहिँ 20औँ वर्ष मधेसमा काम गरेँ, मधेसभित्रै सिराहा, सप्तरी, धनुषा भनौँ न, अब मानव अधिकार र महिलाको क्षेत्रमा काम गर्दाखेरि चाहिँ यो जुन राजनीतिक हस्तक्षेप र यो प्रशासन भन्ने कुरा कसको हुँदो रहेछ भने नेताको हुँदो रहेछ होइन। प्रशासनसँग हामीले काम गर्नुपर्ने न्यायको लागि भनेर त हामीले कोसँग गर्ने भनेर त सरकारसँग, र प्रत्यक्ष भनेको त प्रशासनसँग बसेर काम गर्नुपर्छ। हामीले होइन समन्वयको हिसाबले काम गर्दाखेरि चाहिँ यो राजनीतिक हस्तक्षेपले एकदमै असजिलो बनाइरहेको हो। त्यो बेलामा चाहिँ अब सँगसँगै अब एउटा अब जुन जेनजीको जुन आन्दोलनले जुन आम परिवर्तन चाहेको थियो र एक लेभल सरकारलाई ढल्यो र अब चाहिँ भने चाहिँ नयाँ प्रतिनिधि चाहिएको छ, देशले नयाँ प्रतिनिधि चाहिएको छ। इभन हाम्रो भर्खरै जन्मिएको बच्चाले बोली फुट्ने बित्तिकै पार्टीको भनौँ देशको राजनीति बुझिसकेको अवस्था छ र उसले के खोजिरहेको छ भने परिवर्तन खोजिरहेको छ होइन। मेरो भोलि भविष्य म स्कुलिङ
परिवर्तन त घन्टी भनिरहेछ नि त, फेरि तपाईँको बच्चाले बोल्ने त घन्टी होला नि त।
त्यो पार्टी त्यो एउटा बच्चाले पार्टी त देखेको छैन नि त, उसले के खोजेको छ भने पार्टी भन्दा पनि उसले त परिवर्तन खोज्छ नि। म भोलि हुर्केर ठुलो भएपछि स्कुलिङ सकेपछि म कहाँ रहने हो त भन्ने खालको चिन्ता चाहिँ हरेक बालबालिकालाई पनि छ। र हजुरले जुन प्रश्न गर्नुभयो रामगोपालपुर मात्रै नभएर समग्र मधेसकै कुरा गरौँ न होइन, हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ एकदम आशावादी पार्टीमा ठाउँमा राखेको छन्। ओहो, यो पार्टीले चाहिँ मधेस दलहरूभित्र एकदम प्रखर नेताहरू हुनुहुन्थ्यो, मधेसका नेताहरू सेवै एमाले काङ्ग्रेस भनौँ न होइन, अब रासपालाई त अब त्यो त धेरै पनि नभनौँ होइन, त्यो खालको छैन। तर के थियो भने एमाले काङ्ग्रेस माओवादी यो जस्तै मधेसवादी दलहरू जसपा लसपा यिनीहरूमा त धेरैपल्ट विश्वास गरे नि त जनताले, तर उहाँहरू पनि फ्रस्ट्रेट भए। त्यसले गर्दा चाहिँ ओहो अबको विकल्प त्यो हर्क साम्पाङ चाहिँ गर्ने चाहिँ रहेछ है भनेर जुन अब चाहिँ मधेसमा पनि हर्क साम्पाङलाई चाहिँ ल्याउनुपर्छ है भन्ने खालको आम जनमानसको चाहिँ छ। तर त्यसलाई नेतृत्व चाहिँ र टिम चाहिँ हामीसँग चाहिँ त्यो जुन अब पार्टी पनि भर्खरै दर्ता भयो होइन, यसलाई लिड गरेर जाने हाम्रो टिम हामीसँग पनि केही केही कमी कमजोरी रह्यो।
हो।
किनभने अब कसले गर्ने भन्दा भुइँ होइन ग्रासरुटले त्यो।
आत्मसात गर्यो। हाम्रो समस्या एज अ किसानले होइन, एज अ जो प्रब्लममा परिरहेछ, म जो हिंसा पर्छ, उसले भनेको चाहिँ उसले मनन गर्यो कि यो पार्टी चाहिँ हर्क साम्पाङज्यूले जुन खोल्नु भएको छ श्रम साथी पार्टी, योबाट चाहिँ हाम्रो समस्या समाधान हुन सक्छ भन्ने खालको मनन गरियो। तर कस्तो छ भने जुन किसान वर्ग, गरिब वर्ग होइन, जो पीडामा परेको वर्गलाई चाहिँ फेरि कसले लिएर हिँडिरहेछ भनेको भन्दाखेरि चाहिँ अलिकति जुन अरू पार्टीका जुन नेतृत्वमा बसेका जुन कार्यकर्ताहरू हुन्छ नि, उनीहरूले चाहिँ एउटा बाटोमा हिँडाउँछन् कि तिमीहरूले चाहिँ अब जस्तै वडा अध्यक्ष तपाईँको पार्टीकै छ, एउटा बच्चा जन्मिन्छ, जन्मदर्ता गर्न जानु पऱ्यो, वडा अध्यक्षकोमा जानु पऱ्यो, अनि को छ त भन्दाखेरि वडा अध्यक्ष भनेको फल्ना छ होइन। भोलि जन्मदर्ता बनाउनको लागि चाहिँ भोलि बिहा दर्ता गर्नुको लागि चाहिँ भएन, गरिदिएन भने चाहिँ यस्तो खालको छाप के यदि तैँले मेरो विपक्षीमा हिँडिस् अथवा मेरो पार्टीलाई भोट दिनस् र अर्को पार्टीमा यदि गइस् भने चाहिँ तेरो काम त वाडामा हुने हो नि, भोलि सानो समस्या पर्छ प्रहरी कार्यालयमा जाने त म हो नि, हामी हो नि। हिजोको समस्या समाधान गरेको बुझिनस्? हिजो तेरो छोराले बाइकले कसैलाई ठक्कर हानिदिएको थियो भने पुलिसबाट निकाल्ने त म हो नि।
तँलाई निकाल्ने त म हो नि त।
अहिले हर्क साम्पाङ अथवा श्रम साथी पार्टीको त्यो भर्खर जन्मेको मान्छे आएर तँलाई गरिदिन्छ त, हेर्नुहोस् यसरी म्यानिपुलेट गरिने। त्यसले गर्दाखेरि चाहिँ यो पटक जनताले चाहिँ खुलेर आएर चाहिँ हाम्रो श्रम साथी पार्टीलाई विश्वास गर्न चाहिँ भनौँ न भोट हाल्न सकेनन्। तर यो जुन घन्टीको विम भयो त्यसले चाहिँ के देखायो भने अब परिवर्तन त खोज्यो, यिनीहरूलाई फाल्नुपर्ने, यी पुराना जुन त्यो एउटा दादागिरी थियो नि, त्यो दादागिरी र यिनीहरूले गरेको जुन व्यथितिलाई चाहिँ फाल्नुको लागि पनि यिनीहरूले फ्रस्ट्रेटेड भोट चाहिँ घन्टीमा गयो है।
घन्टीमा गयो।
हाम्रो
अब तपाईँ श्रम संस्कृति पार्टीको चाहिँ पार्टीबाट चाहिँ तपाईँ खुलेर राजनीतिमा आउनु भएको छ। तपाईँ घर परिवारले के भन्नुहुन्छ भन्नुहोस् त?
होइन
किनभने मधेसमा त महिलाहरूलाई राजनीतिमा आउन गाह्रो छ, त्यो समाज नै अलिकति फरक छ।
अब
हुन त तपाईँ दियाली भनेको पहाडी समुदायबाटै नै हुनुहुन्छ, तर फेरि पनि समाज त त्यही हो।
हजुर हजुर अब म चाहिँ कस्तो छ भने मेरो अलिकति फरक ब्याकग्राउन्ड छ। म चाहिँ मेरो पुरानो घर झापा हो।
झापा हजुर।
म चाहिँ जबको सिलसिलामा 2003मा चाहिँ सिरामा आएँ होइन। म चाहिँ नर्सिङ गरेँ हो।
हजुर।
अनि म एउटा अर्गनाइजेसनमा काम गरेँ र बाल अधिकारको क्षेत्रमा काम गरेँ। त्यसै त्यही सिलसिलामा चाहिँ मैले 20औँ वर्ष भनौँ 20 वर्ष जति मैले सिराहा, सप्तरी, धनुषा हुँदै मैले काम गरेँ र त्यहाँको सिनारियो जुन छ नि, त्यो सिनारियोको चाहिँ मैले एकदमै अध्ययन गर्न पाएँ र केही केही समस्याहरू त हामीले भयो नि अधिकारको क्षेत्रमा काम गर्दा कसैलाई न्याय दिँदाखेरि त्यो भोग्नु पऱ्यो, हामीले सडकमा आन्दोलन गर्नु पऱ्यो, कतै पुलिसको कुटाइ पनि खाइयो होइन, एउटा मानवाधिकार आन्दोलन हो।
हो, आन्दोलन गरेपछि स्वभावैले त्यो त हुने भयो, त्यसलाई।
किनभने अब कसैको छोरी मारिएको छ, मधेसको छोरी मारिएको छ होइन, अब मारेर झुन्ड्याइएको छ, अब उसलाई चाहिँ के भनेछ प्रशासनले भने झुन्डिएर मरेको होइन, आत्महत्या गरेको। अब चोटपटक छ पुरै, हामीले कसैले पनि ब्लड गएको छ होइन, तर पनि त्योलाई के भनिदिन्छ प्रशासनले भने यो आत्महत्या गरेको, उसले अब पेटमा 4 महिनाको बच्चा छ, त्यो त पक्कै पनि त्यो महिला त सुसाइड गर्दैन नि त होइन, त्यो त बाध्य बनाएर चाहिँ अथवा कुटेर मारिन्छ कि त बाध्य बनाएर नै ऊ सुसाइड गर्छिन्।
हो।
अब दिएको बच्चा जन्मिने बच्चाले पनि दुःख पाउँछ बरु होइन, त्यो स्थितिसम्म पुर्याउने वातावरण छ नि र त्यसलाई बचाउ गर्ने जुन हाम्रो राजनीतिक हस्तक्षेप छ नि, त्यसलाई चाहिँ त्यो जुन राजनीतिक हस्तक्षेपलाई चाहिँ सम्मान गर्ने प्रशासन छ होइन, त्यो प्रशासनसँग हामी लड्दा लड्दा चाहिँ जति लड्यौँ तर पनि के भयो भने न्याय चाहिँ अहिलेसम्म पनि स्टिल होइन, मधेसका चेलीले होइन, मधेसका केही मुद्दाले सम्बोधन गरेर छैन, न्याय पाउने अवस्था अहिले पनि छैन।
निकै विकराल छ, निकै नै, निकै विकराल छ त्यहाँ अझै पनि।
त्यसले गर्दाखेरि चाहिँ मलाई पनि के भयो भने ओ हामी अगाडि त आउनुपर्छ, हामी पढे लेखेको मान्छे होइन, म मास्टर्स हेल्थमा चाहिँ मेन्टल हेल्थको एज अ काउन्सिलर पनि हो र म एउटा खेलाडी क्षेत्रमा पनि मैले चाहिँ करातेबाट चाहिँ यो 8औँ सार्क गेम नेपालबाट प्रतिनिधित्व गरेर खेलेको पनि हो। यी क्षेत्रहरूमा हेरिरहँदाखेरि चाहिँ कहीँ पनि कसैको सम्बोधन छैन, छ कसको भने जसको चाहिँ पहुँच छ होइन, जसको आफ्नो बुवा आमाले नेता हुनुहुन्छ, जसको चाहिँ एउटा सरकारी जागिर भएको हाकिम छ, हो यसको मात्रै यहाँ भ्यालु छ भन्ने खालको मेरो जुन अध्ययन होइन, त्यसले चाहिँ अब राजनीतिमा नै आउनुपर्छ, जुन एउटा हामीले जुन परिवर्तन खोजिरहेछौँ होइन। र अर्को के कुराले पनि मलाई बढी हिट गर्यो भने हामी के भन्छौँ महिला अधिकार कर्मी होइन, महिलावादी हामी के भन्छौँ भने बलात्कारको मुद्दालाई चाहिँ एक वर्ष पनि हदम्याद कम भयो है भनिरहेको छौँ हामीले, यसको हदम्याद चाहिँ फराकिलो हुनुपर्छ भन्छौँ नि त, हामीले भनिरहेको छौँ, यो हामीले एकदमै आवाज उठाएका छौँ। तर
त्यो भनेको के, अलिकति यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् त।
के छ भने हिजोसम्म त तपाईँको जुन बलात्कारको मुद्दा जुन छ नि होइन, बलात्कारको मुद्दा चाहिँ अहिले यसको हदम्याद, जस्तै मलाई सपोज बलात्कार भयो, मैले त्यो इमिडिएट 6 महिनाभित्रमा होइन अथवा 1 महिनाभित्रमा मैले मुद्दा दर्ता गर्न सकिनँ प्रहरीमा होइन, सकिनँ भने चाहिँ तपाईँको अहिलेको कानुनले के भन्छ, 1 वर्षसम्म पनि तपाईँले मुद्दा दर्ता गर्न पाइयो। विभिन्न कारणले हस्तक्षेप भयो होला, त्यहाँ दबाब भयो होला होइन, उसले गर्न सकेन। तर हामीले त यसको दायरा त अझै फराकिलो हुनुपर्छ भन्छु कि यो कानुनी दायरामा यति वर्ष भनेर तोकिनु हुँदैन। मलाई बच्चामा बलात्कार भएको थियो होला, मैले कसैलाई भन्न सकिनँ होला, त्यो वातावरण त भएन, तर मैले जुन बेला चाहिँ म स्वस्फूर्त तरिकाले मलाई चाहिँ उसले अन्याय गरेको छ, उसले मलाई बलात्कार गरेको छ है, मलाई उसले गलत गरेको छ भन्ने मलाई जहिले फिल हुनसक्छ र मसँग तब मैले प्रहरीमा गएर चाहिँ एक्लै गएर पनि मुद्दा दर्ता गर्न सक्ने वातावरण हुनुपर्छ भन्ने चाहिँ मैले भनेको छु। तर के छ भने यो अवस्था त छैन। र केही केही साथीहरूले अब होइन, अहिले त उहाँहरू अगाडि पनि बढिसक्नु भएको छ, अब एउटा प्रत्यक्ष उम्मेदवार जितेर केही चाहिँ अगाडि आइसक्नु भएको छ, उहाँले बलात्कार भनेको त सामान्य चोटपटक यस्ता खालका अभिव्यक्तिले
तपाईँले त्यो घन्टी पार्टीको एकजना साथीलाई तपाईँले उद्धृत गर्नुभयो, सोभिता गौतम भनौँ, नामै उद्धृत गरिदिउँ
अब उहाँहरू अब एबिसिडी होइन, अब सबै सार्वजनिक भएको विषय त हो नि, किन हामी अहिले मैले नामै भनिराख्नु पऱ्यो। र उहाँहरू जस्तो व्यक्ति अहिले कानुन अब केही देखिएको पनि छ सामाजिक सञ्जालमा चाहिँ महिला तथा बालबालिका मन्त्री अथवा कानुन मन्त्री भन्ने कुरो, यस्ता यस्ता कुराहरूले चाहिँ हामीलाई के गर्यो भने ओहो हामीले उठाएका विषयहरू, हामी जुन महिलाका लागि, हामी होइन बालबालिकाका लागि र हामी साँच्चीकै मानव अधिकारको लागि चाहिँ हामी जो काम लडिरहेको छौँ होइन, जुन सरकारले ल्याएको र कानुनले दिएको जुन छ न्याय, त्यसमा पनि हामीलाई पुगिरहेको छैन भन्ने विषयमा चाहिँ अर्को खालको अभिव्यक्ति आइरहेछ नि त। यसलाई त हस्तक्षेप गरेर गरिरहेको अवस्थाले चाहिँ गर्दाखेरि चाहिँ अब हामी चाहिँ अगाडि आउनुपर्छ भनेर चाहिँ म चाहिँ यहाँ श्रम संस्कृति पार्टी नै किन जोडियो त भन्ने कुरा अब हजुरको प्रश्न पक्कै पनि आउँछ होइन। अब श्रम संस्कृति पार्टी चाहिँ यी सबै मुद्दाहरूलाई होइन असम्भव चाहिँ केही पनि छैन भन्ने पार्टी श्रम संस्कृति पार्टी हो नि त। र काहीँ कतै पनि गएर कुनै पनि अवस्थामा चाहिँ आफ्ना मुद्दाहरूलाई र देश र जनताको जुन समस्यालाई होइन, एउटा पीडामा परेको पीडितको समस्यालाई चाहिँ कुनै पनि कम्प्रोमाइज गरेर होइन नेगोसिएसन नगर्ने पार्टी भएकोले गर्दाखेरि चाहिँ म यो पार्टीमा चाहिँ आबद्ध भएको र म देशमा चाहिँ सबैले चाहेको पार्टी सबै पीडामा छन्, अधिकांश तपाईँको पीडामा छन् भनेपछि पीडालाई सपोर्ट गर्ने, पीडासँग चाहिँ सँगै बसेर भुइँ मान्छेहरूसँग बसेर काम गर्ने पार्टी श्रम संस्कृति पार्टी भने यसलाई त हामीले त हरेक ठाउँमा अबको चुनाव 84मा त हामीले माटोमय बनाउँछौँ र अब ती हस्तक्षेप गर्ने दल सकिसकेका छन् होइन। हामीलाई जुन घन्टी पार्टी होइन रासोपाले चाहिँ केही पनि एउटा केही पनि बाटो सजिलो, सबै काम असजिलो हुँदैन। यो पटक चाहिँ के गर्यो भने यो लहरले चाहिँ के भने पुराना दिन हस्ती दल भन्ने दलहरूलाई चाहिँ के गर्यो भने उडाएर होइन, कसी हावाले के अरे झाडुले बढाउनु पर्ने कसिङ्गर चाहिँ हावाले उडाइदियो भन्ने छ नि।
ओके, हर्क साम्पाङजीलाई तपाईँहरूले आफ्नो राष्ट्रिय नेता मानेर हिँडिरहनु भएको छ यतिखेर, तर ती पुराना दल वा पुराना मानिसहरूले चाहिँ हर्क साम्पाङलाई सानो मान्छे, एउटा भुइँ मान्छे, एउटा त्यो धेरै बोल्ने, फेसबुकमा धेरै लेख्ने मान्छे भनेर व्याख्या गर्छन् होइन। हुन त अहिले उहाँ माननीय भइसक्नु भएको चाहिँ एउटा राष्ट्रिय दलको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। त्यसलाई फेरि पनि कम आँक्न सकिँदैन होला, किनकि जनताले अनुमोदन गरिसकेपछि सर्वेसर्वा हो। तपाईँलाई लाग्छ तपाईँले जे जे समस्याहरूलाई चाहिँ चाङ लगाएर बताउनु भयो, व्याख्या गर्नु, यो समस्या छ, यो समस्या, यो समस्या छ भनेर, हर्क साम्पाङको नेतृत्वमा यी समस्याहरूको समाधान सम्भव छ?
एकदम यस्तो छ, समाधान भनेको हर्क साम्पाङज्यूले आधी नै ल्याएर चाहिँ हुन्छ नि कायापलट आजकै भोलि होइन गर्न भने यसलाई हामीले जुन चाङ लगाएको छौँ त्यो चाङबाट चाहिँ हामी निकाल्छौँ क्या होइन, त्यो चाङबाट चाहिँ हामीले अति त्यो प्रायोरिटाइज गर्छौँ क्या समस्यालाई, संवेदनशील हो सामान्य यो समस्यालाई हामी प्रायोरिटाइज गर्छौँ।
अति संवेदनशील, संवेदनशील अनि सामान्य।
हामीले एउटा एकदमै पार्टीमा हामी यति धेरै वर्कआउट गर्छौँ होइन समस्याको लागि र यसलाई अगाडि बढाउनलाई, यसलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ हामी एकदमै धेरै वर्कआउट गर्छौँ। र अर्को कुरा चाहिँ भने मैले अघि पनि भनेको हर्क साम्पाङज्यू एउटा यस्तो व्यक्ति हुनुहुन्छ होइन, श्रमपिता, र उहाँ चाहिँ युग पुरुष पनि हुनुहुन्छ। हामीले त्यसरी डिफाइन गर्न सकिन्छ, हामीले मात्रै नभएर अहिले विभिन्न विश्लेषण पनि भन्छौँ हामी चाहिँ, हामी भन्न चाहन्छौँ।
ए भनेपछि हर्क साम्पाङलाई तपाईँ युग पुरुष पनि भन्न चाहनुहुन्छ। कसरी अलिकति यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् त।
अब यसलाई चाहिँ के छ भने जस्तै अहिलेको जुन अवस्था छ नि होइन, यसलाई विभिन्न मान्छेले नाराको रूपमा ल्याए, होइन, भाषणको रूपमा ल्याए, म देशलाई परिवर्तन गर्छु, विभिन्न मन्त्रीहरू भए, विभिन्न भए नि त, विभिन्न तपाईँको
How he is. मधेस त फेरि एउटा क्रीडा स्थल नै बन्यो क्या राजनीतिको लागि, होइन?
हो, त्यसले त्यो अवस्थाले चाहिँ गर्दाखेरि चाहिँ जुन उहाँको जुन कटिबद्धता छ, प्रतिबद्धता छ, उहाँको जुन लगनशीलता छ, जुन अर्को विषय चाहिँ जुन हाम्रो वाद छ नि त, होइन, अर्को वाद र अधिकांश तपाईँको राजनीतिमा आउने जति पनि आउनु पर्ने उहाँहरूले के भन्यो भने पर हेर्नुभयो कि विदेशलाई हेर्नुभयो, काहीँ चाइनालाई हेर्नुभयो होला होइन, माओ सेतुङ भन्नुभयो होइन, माओ लेनिनको, उहाँलाई हेरेर चाहिँ ओहो हाम्रोलाई पनि यहाँ चाहिँ गर्न सकिनेछ है होइन, त्यो सिद्धान्तलाई ल्यायो भने चाहिँ के हुनसक्छ, देशलाई परिवर्तन अलिक पछाडि कुरा हो, म चाहिँ अगाडि आउन सक्छु है, यो कसैले नल्याएको सिद्धान्त मैले ल्याएँ भने चाहिँ म अगाडि हुन सक्छु र देशलाई केही हदसम्म हामीले यसो टेवा पुऱ्याउन सकिन्छ भन्ने हिसाबले उहाँहरू आउनुभयो। तर हर्क साम्पाङज्यू कसरी आउनुभयो भने उहाँले यो सिद्धान्तलाई के गर्नुभयो भने हाम्रो विभिन्न अवस्थालाई होइन, हाम्रो भूगोललाई हेरेर अब एउटा सिद्धान्त नै उहाँले के गर्नु प्रतिपादन गर्नुभएको छ। हजुरले अब केही समय पछाडि पक्कै पनि अब हर्कवाद चाहिँ हामीले हाम्रो साना नानीहरूदेखि लिएर हामीले भनौँ माथिल्लो शिक्षासम्म, उच्च शिक्षासम्म पनि यो हर्कवादलाई हामीले पढ्नुपर्ने अवस्था पक्कै पनि आउँछ नै यो एकदमै होइन। त्यो यस्तो सिद्धान्त छ जसले यो पार्टीलाई मार्गदर्शन गरिरहेको छ र जुन पार्टीलाई मात्रै मार्गदर्शन छैन, समग्र देशको विकासलाई र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मा भएका जनताहरूलाई र भनौँ न हिमाल पहाड भनेको सबै भौगोलिक जुन छ नि हाम्रो हिमाल पहाड तराई छ नि, यो सबै भूगोललाई हेरेर चाहिँ सबैलाई म्याच हुने खालको र हरेक जात जाति धर्म संस्कृति छ नि यहाँ कसै सबैको सम्बोधन हुनुपर्छ है भन्ने खालको जुन सिद्धान्त र त्यो सिद्धान्तलाई टेकेर मात्रै नेपालमा राजनीति गर्न सकिने रहेछ, नेपाललाई परिवर्तन गर्न सकिनेछ भने चाहिँ यो सिद्धान्त उहाँले जुन प्रतिपादन गर्नुभएको छ नि त्यो सिद्धान्त यति उत्तम छ। त्यो सिद्धान्त र अहिले जुन धेर बोल्छ भन्ने कुराहरू होइन विभिन्न, मैले चाहिँ एउटै चाहिँ के छ भने म कसरी उहाँलाई त्यसरी जोड्छु यो कुरो छ भने उहाँले चाहिँ त्यो आज मात्रै आएको संस्कृति पार्टी होइन, तर उहाँले चाहिँ यो धेरै समय लगाएर चाहिँ यो वाद नै तयार गरेर चाहिँ संस्कृति पार्क पनि तयार गर्नुभएको छ होइन। उहाँको भिजन आजको मात्रै छैन र यो भिजन लिएर चाहिँ भनेको जुन नेपालमा जन्म भयो संस्कृति पार्टीको जुन सिद्धान्त होइन, हर्कवाद नेपालमै र यहीँको भूगोललाई हो भएको हुनाले
नेपालमै प्रतिपाद गरिएको सिद्धान्त भएको हुनाले तपाईँको विचारमा हर्क साम्पाङ चाहिँ युग पुरुष हुन्।
हो एउटा सिद्धान्त प्रतिपादन मात्रै गर्ने भएर मात्रै युग पुरुष त हुन सकिँदैन होइन। तर त्यसमा धेरै कुराहरू छ नि त, यसको कार्यान्वयनको कुराहरू छ होइन, यसको भिजनको कुरा जुन हाम्रो देशलाई कसरी लाने त, यो सिद्धान्तलाई चाहिँ आम जनमानसमा छाप्नु मात्रै भिजन होइन नि, र यो सिद्धान्तले चाहिँ कसरी चाहिँ हामी हरेक एउटा किसानलाई होइन, एउटा उच्च वर्गको एउटा
त्यहाँ ठेलामा तरकारी बेचिरहेको एकजना नागरिकलाई कसरी त्यो सिद्धान्तले चाहिँ फरक पार्छ भन्ने कुरा तपाईँको कुरा हो।
हो र अर्को हामीसँग त एउटा गरिब मात्रै छैन नि यो देशमा त, उच्च भनौँ न एउटा अब चौधरीज्यू होइन, विनोद चौधरी जस्तो पनि हुनुहुन्छ नि, बिजनेसम्यानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि भनेपछि सबै वर्गलाई यसले चाहिँ भूगोलको हिसाबले हेरौँ होइन, सबै वर्गलाई चाहिँ यसले चाहिँ यो सिद्धान्तले सुन्छ। यो होइन कि अब माओवादीको समयमा आयो नि धनी जतिलाई सबैको जग्गा खोसेर गरिबलाई बाँड्ने होइन, यी धेरै कुराहरू त म्याच भएन नि, स्वीकारयोग्य भएन नि, जसले गर्दाखेरि आज फेल भयो। तर हर्क साम्पाङ जुन हाम्रो श्रम संस्कृति पार्टीले जुन ल्याएको छ जुन सिद्धान्त जुन भिजन छ नि, त्यो भिजनले चाहिँ र यसलाई कार्यान्वयन गर्ने उहाँको जुन एउटा वे छ होइन, त्यो सबै कुराले गर्दाखेरि चाहिँ आज होइन अब हुन्छ नि भगवानै अहिले आइदियो भने पनि त शिवजी म शिवजी भनौँ भने चिन्ने त चिन्दैनौँ नि, हामी पनि क्वेसनमाथि क्वेसन गर्छौँ, ए यो त भन्छु। तर साँच्चीकै मान्छे चिन्नको लागि चाहिँ हर्क साम्पाङज्यूलाई केही समय लाग्छ, जनताहरूलाई गरिबले चिनिसकेका छन्, भुइँ मान्छेले चिनिसकेका छन्, अब त्यो वर्गले चिन्नु समय छ र यो जुन 84 भित्रमा चिनिसकेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ समग्रमा हामीले भन्नुपर्दा चाहिँ हामीले सोचेको युग पुरुष र उहाँले दिनुभएको जुन हाम्रो लागि योगदान चाहिँ फिटफुल भयो भन्ने समय आउँछ। म त्यो हिसाबले
त्यतिखेर तपाईँ मधेसमा लामो समय काम गरेको तपाईँको अनुभवहरू हामीलाई सेयर गर्दै हुनुहुन्छ होइन।
हजुर।
मधेसमा तपाईँले सेयर देख्नुभएका समस्याहरू जुन जटिल छन् क्या, जो चाहिँ श्रम संस्कृति पार्टी वा तपाईँका नेताहरूले गर्नै पर्नेछ, त्यो विषयमा निर्वाह गर्न, भूमिका निर्वाह गर्नै पर्नेछ, के के छन् 1 2 3 तपाईँले भन्नु पर्यो भने तपाईँको नजिकै त्यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने माननीय पनि हुनुहुन्छ, उहाँले त्यो कुरालाई सायद सांसदमा संसद भवनमा चाहिँ सायद एड्रेस गर्नुहुन्छ कि केही छ तपाईँसँग यस्तो?
अब एकदमै अब हामीले उठाइराखेको मधेसका विशेष गरी त सबै मधेसलाई विकास हुन नदिएको भनेको चाहिँ तपाईँको हिंसा छ नि। अब त्यो हिंसालाई चाहिँ बचत गर्ने, त्यसलाई सेफ साइड गर्ने भनेको जुन हिजोको थियो राजनीतिक हस्तक्षेप थियो, तर त्यो चाहिँ अहिले टुटिसकेको छ। त्यसले गर्दाखेरि अहिले मैले भन्न सक्दछु श्रम संस्कृति पार्टीले चेन्ज गर्न सक्छ र हिजो पनि गर्न सक्थ्यो श्रम संस्कृति पार्टी आएको थियो भने चाहिँ। र मधेसमा हेर्नुहुन्छ नि होइन, बालबिहा एउटा महिलाले देश होइन, एउटा घर एकदमै त्यही त म जोड्दैछु।
त्यहाँ दहेज प्रथा पनि होला, दाइजो प्रथा एकदमै विकराल होला त्यहाँ।
त्यहाँ सबैभन्दा बढी भनेको तपाईँको महिला हिंसा हुन्छ। जुन घरमा महिलालाई सम्मान गरिँदैन त्यो घर घरै रहँदैन भनिन्छ नि होइन। र जुन ठाउँमा चाहिँ महिलालाई मान्छे नै गरिँदैन होइन, तेस्रो स्तरको एउटा प्राणी मानिन्छ कि मान्छे नै होइन है महिला चाहिँ भन्ने खालको, महिलाले निर्णय गर्न दिइँदैन होइन। मैले सामान्य सानोभन्दा सानो कुरो एउटा छोरीलाई एउटा जन्माउने कि नजन्माउने, आफ्नोमा भएको पेटमा बसेको बच्चा गर्भवती भएकी छ नि महिला होइन, त्यो बच्चालाई मैले जन्म दिने कि नदिने भन्ने अधिकार पनि छैन, दिँदैन कि। हेर्नुहोस् है, मधेसमा चाहिँ एउटा महिलालाई चाहिँ महिला हिंसा यति नै हिंसा गरिन्छ हरेक चरणमा के। र त्यो सबैभन्दा विकास नहुनको लागि चाहिँ एउटा एकदमै मुख्य विषय भनेको चाहिँ यो हिंसा छ कि, महिला हिंसा। र त्यो महिला हिंसालाई चाहिँ बढावा दिन चाहिँ कसले गरिरहेको छ भने हिजोका दिन राजनीतिक दलहरूले गरेको थियो र त्यो राजनीतिक दलसँग प्रशासनले गरेको थियो। प्रशासन भनेको त जुन तरिकाले मोबिलाइज गर्यो त्यही तरिकाले चल्दो रहेछ, चलिरहेको थियो। तर प्रशासनले साँच्चीकै कानुनलाई टेकेर काम गरेको भए पक्कै पनि यो थिएन। तर कानुनलाई टेकेर काम गर्न प्रशासनलाई पनि दिइँदैन क्या, त्यहाँको त्यस्तो खालको हस्तक्षेप छ। महिला हिंसा छ, बलात्कार छ। बलात्कार जस्तो जघन्य अपराधलाई वडा अध्यक्षले तपाईँको गाउँमा मिलाइदिन्छ कि। हेर्नुहोस्, सिराको तपाईँलाई याद छ होला, के अरे वडा अध्यक्षलाई त पक्राउ पनि गर्नु पर्यो, गाउँमै मिलाइदिने अधिकांश घटनाहरू त तपाईँको पञ्च बसिदिने अनि मिलाइदिने होइन, केही पैसा तैसा लिने।
सरपञ्च भन्छन् के अरे त्यहाँ होइन?
अनि तपाईँको कुनै पनि घटना हुन्छ नि, अनि सानो कुटपिटको घटना सानो यो भनेको श्रीमान श्रीमती भइहाल्छ नि। महिलालाई गाउँ छिमेकीले पनि एक दुई झापडा हान्यो त अलि त हानेछ, यसको मुख छुच्चो थियो अनि हानिदियो। हेर्नुहोस् है, यति सामान्य रूपले हुन्छ, उसले बोल्न पाउँदिन। एउटा महिला बलात्कार हुन्छ अनि उसको बारे उसले मलाई बलात्कार भयो भन्नुको लागि उसको थप तेस्रो व्यक्ति पनि छोरा मान्छेले आएर प्रशासनमा बयान दिइरहेको हुन्छ कि ती मलाई पीडा भयो भनेर आएर उसले बोल्न पाउने अवस्था छैन कि सर। यति दृढ अवस्था छ नि मधेसमा होइन।
अब तपाईँ श्रम संस्कृति पार्टीमा हुनुहुन्छ। श्रम संस्कृति पार्टीलाई अहिले मान्छेहरूले के भन्दैछ भने यो पार्टीले मत चाहिँ जित्यो, मत चाहिँ अब जित्न सकेन भनिरहेको छ, सायद मत पनि दिनुहुन्छ होला। कसरी अघि बढ्नुहुन्छ भन्नुहोस् त तपाईँ?
अब चाहिँ हामीले चाहिँ के छ भने विशेष म भने मुद्दा, विशेष मुद्दाहरू मधेसका मुद्दाहरूलाई हामी लिन्छौँ होइन। विशेष मुद्दा भनेको अघि भने यो हिंसा छ, अब अर्को तपाईँको त्यो किसान बेरोजगारको समस्या छँदैछ, यो शिक्षाको समस्या छ।
बेरोजगारको समस्या छ, अशिक्षाका कुराहरू त त्यहाँ छँदैछ होइन, छुवाछुतका कुराहरू होइन।
अब देख्नु नै भएको छ होला होइन, शिक्षा तपाईँको शिक्षा कस्तो शिक्षा छ भने अब यो जुन समिति विद्यालय समिति छ हेर्नुहोस् है, विद्यालय समिति बनाएको छ। विद्यालय समितिले के भन्छ, वडा विद्यालयको अब समितिको अध्यक्षले जो मान्छेलाई हायर गर्यो त्यही मान्छे क्या करारमा तपाईँको शिक्षक भयो।
शिक्षक हुने भयो।
अब त्यो शिक्षक को छ त भन्दा उसैको आफन्त छ, उसलाई पढाइसँग मतलब छैन कि सर। सर्टिफिकेट अर्कोको ल्याएर पनि तपाईँको गरेछ। तपाईँले कति त हेर्नुभएको होला नि, एबिसिडी भन्नलाई पनि गाह्रो भइरहेको साथीहरूलाई। मैले फेरि उहाँ महिलालाई नै अन्डर एस्टिमेट गरेको छु होइन, तर योग्य ल्याउँ न, रियालिटी हो।
हो, तर हो रियालिटी त हो नि। जस्तै योग्यहरूमध्येमा प्रतिस्पर्धा गरेर ल्याइने कुरा चाहिँ अब अर्थपूर्ण हुन जान्छ नि त, होइन र?
अनि अर्को ल्याउनुहोस् न हो। र उहाँको लागि चाहिँ जस्तै उहाँ जो अहिले बिजी हुनुहुन्छ, पढाइरहनु भएको छ नि, साँच्चीकै उहाँले बच्चालाई बढाउन सक्नु भएको छैन त, तर उहाँलाई अर्को खालको त्यही खालको रोजगारी देऊ न त होइन। उहाँले पढाउन सक्नुहुन्न, उहाँलाई रोजगारी नै दिन इच्छा छ भने त्यो शिक्षामा किन उहाँलाई इन्भल्भ गराइयो त? उहाँलाई अर्को खालको रोजगारी सृजना गर्नुहोस् न, तर शिक्षा जस्तो कुरालाई चाहिँ व्यापार नगर्नुहोस्। शिक्षा जस्तो कुरालाई एउटा बच्चाको भविष्य जुन जग हो नि, गाउँको स्कुल भनेको चाहिँ उहाँ 1देखि 5सम्म 8सम्म छ नि त होइन। अहिले आधारभूत शिक्षा भनेको समुदाय लेभलमा छ हो।
हो हो।
त्यो आधारभूत शिक्षा भनेको त तपाईँको जग हो नि। घर बनाउँदा तपाईँ पिलर दह्रो दह्रो बनाउनुहुन्छ होइन, किन बनाउनुहुन्छ भने भोलि म गएर धनी हुनुहुन्छ 8-5 तलासमा कस्न सक्छु होला भनेर जुन जग बनाउनुहुन्छ त्यो नलेज छ फेरि जनतालाई, सबैलाई नलेज छ कि मेरो घर भोलिको दिन दह्रो बनाउनुलाई जग दह्रो बनाउनुहुन्छ। तर शिक्षाको जग भनेको त यो बेसिक एजुकेसन, यो तलको एजुकेसन हो नि त होइन। प्राइमरी एजुकेसनलाई चाहिँ किन जग मानिँदैन? त्यो भनेको चाहिँ यो आधारभूत शिक्षा भनेको के अरे विद्यालय भनेको चाहिँ तपाईँको समितिहरू हुन्छ, त्यो समिति भनेको त्यहीँको हुनु पर्यो, विद्यार्थी अभिभावकबाट अध्यक्ष हुनु पर्यो। त्यो अध्यक्ष बन्नुको लागि लाखौँ पैसा खर्च गरेर त्यहाँ अध्यक्ष बनिन्छ। अनि त्यो अध्यक्षले चाहिँ दुई चारजना आफन्तहरूलाई चाहिँ त्यहाँ टिचर बनाउँछ। हेर्नुहोस् है, अब मेयर आउने हो, नयाँ मेयर आउने हो, मेयरको पकडको मान्छेले त्यहाँ टिचर पाउने। हेर्नुहोस् है, अब त्यो शिक्षासँग कुनै फर्मालिटी त पुरा गरिन्छ। फेरि कानुनले भनेछ भने तपाईँको
मुस्लिम भने मुस्लिमै छ, दलित भने दलितै दिएछ होइन, खसारे खसारे दिएछ, पुरा गरेछ।
सबै राखिन्छ होइन। अनि तपाईँको त्यो इक्जाम प्रक्रिया पनि पुरा गरिएको हुन्छ, तर क्वालिटी एजुकेसनसँग र त्यो क्वालिटी एजुकेसनसँग सर कसैलाई पनि मतलब छैन।
तर
हेर्नुहोस्, त्यो शिक्षा नै त्यस्तो भएर आइदियो भने होइन, त्यो शिक्षा जुन बेस नै उसको राम्रो छैन भने बिचरा भोलि गएर त उसले 10 क्लास अर्को स्कुलमा जानुपर्छ होइन। अब मावि पढ्नुको लागि उसले अलिकति पर जानुपर्छ, त्यहाँ उसले के भइरहेको हुन्छ उसले राम्ररी शिक्षा लिन सक्दैन, उसले नेपालीमा त्यो त राम्ररी पढ्न सकिराखेको हुँदैन होइन, नेपाली त राम्रो सकिँदैन, कुरै नगरौँ।
अब तपाईँहरू यतिखेर यो बेतिथीको चाङहरू हामीले देशैभरि देखिरहेका छौँ। हर्क साम्पाङजीलाई धेरैले अपेक्षा पनि गरेका छन्, तर बढी आशा गर्यो भने छिटै निराशा पनि हुन्छ भन्छ होइन। कतै निराश भएर तपाईँहरू फेरि हर्क साम्पाङलाई सराप्दै सत्तो सराप गर्दै पछि भाग्ने त होइन?
होइन, त्यो त कहिले पनि हुँदैन। के छ भने अघि पनि मैले भनिहालेँ हजुरलाई, हामीले त्यो होइन, हामीले आज सबै मधेसका 50वटा समस्या छ नि त होला सपोज होइन, 50वटा समस्यालाई यो पटक हामीले कसरी गर्ने त, कुन कुन अघि भने कुन कुनलाई चाहिँ हामी क्याटेगोराइज गरेर चाहिँ अति हिंसालाई त हामीले बोलिराख्न सकिँदैन नि त। हिंसामा त तपाईँको छ नि त, कानुन त बनेका छन्, ती कानुनलाई कार्यान्वयन मात्रै त छ नि, कार्यान्वयन गर्नु खबरदारी गर्नु पऱ्यो नि त। हामी खबरदारी गर्छौँ, कानुन नबनेको त होइन नि, तर कानुनलाई चाहिँ कार्यान्वयन नगरिदिएको नि, कानुनलाई कार्यान्वयन नगरेको कसले भन्दाखेरि राजनीतिक हस्तक्षेपले हो। त्यो राजनीतिक हस्तक्षेपलाई हामी खबरदारी गर्छौँ। प्रशासनलाई चाहिँ न्यायपूर्ण न्याय दिलाउनुको लागि र कानुन टेकेर न्याय दिनुपर्छ भनेर चाहिँ हामी त्यसमा हस्तक्षेप गर्छौँ। त्यो त समस्यालाई समाधान गर्न सक्यो नि होइन। र बजेटका कुराहरू छ, रोजगारीको कुराहरू छ होइन, र साना साना के नै ठुलो कुरा भनेको छैन, साना साना उद्यमहरू।
नागरिकले त वास्तवमै नेपाली नागरिक यति सुबानी नागरिक हो, ठुलो कुरा गर्नै पर्दैन क्या।
हजुर,
यो बाटो सफा भइदियो भने हामी खुसी हुन्छौँ।
ठुलो कुरा मागेकै छैन नि सर। जनताले भनौँ न, एउटा गरिब जनताले बिहान बेलुका खाना पायो यति खुसी हुन्छ कि, तर त्यो बिहान बेलुका खाने खाना खोसिदिएको छ कि।
भइहाल्छ।
अब हेर्नुहोस् न, किसानले तपाईँको तराई भनेको त कृषि योग्य जमिनहरू छ, पानी पनि प्रशस्त छ, कुनै ठाउँमा तपाईँको पानीको समस्या छ होइन, त्यसको विकल्पहरू छ।
हो हो हो।
र किसान चाहिँ अब धनी हुन्छ है भन्नुहोस्। हेर्नुहोस्, यस्तो खालको तपाईँको यो जुन झालो छ, तपाईँको किसानले मेहनत गर्छ, हेर्नुहोस् है, एकदमै मेहनत गर्छ उसले, मेहनत गर्छ, टमाटर रोप्छ एकछिनको लागि होइन, टमाटर रोप्छ उसले, एकदमै मेहनत गरेर फलाउँछ।
बिचौलियाको राज भन्नु खोज्नु भयो तपाईँले।
अब उसले त्यो अर्को छिमेकीले पनि रोप्छ, फलाउँछ होइन। अब हेर्नुहोस् है, एउटा गाउँैमा टमाटर प्रशस्त फलायो भने त त्यसलाई मार्केटसँग कनेक्ट गर्नु पऱ्यो होइन, अन्तर्राष्ट्रिय बजारसँग जोडिदिनु पऱ्यो होइन। अब त्यहाँ के गरिन्छ भने एकपटक 20 रुपियाँ किलो टमाटर सिधै 5 रुपियाँ किलोमा झारिदिन्छ, किसान फ्रस्ट्रेसन हुन्छन्। अब त्यो 5 रुपियाँ किलो टिप्दा पनि अब मान्छे नै लगाउनु पर्छ। हेर्नुहोस् है, सपोज अब उसले एक बिघा लगायो होइन भने चाहिँ अब त्यहाँ त तपाईँको मल चाहियो, त्यहाँ रोजगारी के भन्छ त्यो जनबन चाहियो, खेताला चाहियो नि त, टिप्नु पऱ्यो, रोप्नु पऱ्यो, हरेक कुरामा खेताला चाहियो, त्यहाँ धेरै लगानी हुन्छ नि। त्यो लगानी गरुन्जेल गर्नको लागि चाहिँ ऊ गर्छ उसले, त्यस पछाडि उसले उत्पादन नगर्ने पनि उत्पादन गर्छ, तर उसले त्यस पछाडि उसले मार्केटै पाउँदैन। अब उसले के गर्छ, त्यसलाई गाईलाई खुवाउने हो कि गाईलाई पनि धेरै खुवायो भने बिग्रिन्छ होइन। अनि त्यो अवस्था त्यो मार्केटसँग जोडिँदैन। अनि त्यो बेला के गर्छन्, यदि इफ सानो एउटा ठाउँ ठाउँमा कोल्ड स्टोर भइदिएको भए पनि थियो होइन, त्यो हजुर हामी त्योसँग हामी समस्या समाधान हामी खबरदारी गर्छौँ।
अब तपाईँहरू त्यसमा लाग्नुहुन्छ, तपाईँहरू त्यो समस्या समाधानतिर लाग्नुहुन्छ। दिन डे बाई डे नागरिकको जुन समस्या छ त्योसँग चाहिँ तपाईँहरू अब साक्ष्य।
यो चाहिँ त्यसलाई विदेशबाट जुन छ हाम्रो त अब घोषणापत्रमा पनि छ, तपाईँको मार्केटलाई चाहिँ नियन्त्रण होइन, बजार नियन्त्रण कुराहरू छ, यति राम्रो कुराहरू छ। हेर्नुहोस् न, यसलाई चाहिँ फराकिलो तरिकाले हेऱ्यौँ भने बजारमा हामीले उत्पादन गर्ने त चिज त नकिनौँ न, हाम्रोमा उत्पादन तरकारी हुन्छ, टमाटर हुनसक्छ, प्याज हुन्छ, आलु हुन्छ, धान हुन्छ, गहुँ हुन्छ, सबै कुरा उत्पादन हुन्छ। त्यो कुरा हामी के गरिरहेको छौँ भने किनेर खाइरहेको छौँ कि।
होइन, किनेर खानेले किनेर खान पायो, तर उत्पादन त गरिदिउँ न।
तर के छ भने होइन, मैले अहिले उत्पादन गरेँ आलु 50 क्विन्टल मैले आलु उत्पादन गरेँ, तर मैले त्यस्तो आलुलाई चाहिँ कसरी बेच्नुपर्छ भने सस्तोभन्दा सस्तोमा मैले फाल्नुपर्छ कि, किनभने मसँग त्यसलाई त्यो नबेचेर पनि उपाय छैन, मेरो लगानी भइसकेको छ होइन। अर्को कुरा के छ भने तपाईँको त्यसलाई स्टोर गरेर म अर्को अलिक भाउ पाएर बेच्छु नि त भन्दा यी सब चिज भन्छ बिग्रिएर जाने चिजहरू हो नि त होइन। र काहीँ राखौँ है त केही समयको लागि भाउ पर्खियो, त्यो पनि छैन। र सरकारले अथवा स्थानीय सरकार होस् होइन, कसैले यसको यति उत्पादन भइरहेको छ, यो कुरा चाहिँ भोलि मार्केटसँग जोडिदिउँ है, त्यो पनि छैन।
किसानलाई मतलबै छैन कि किसानलाई हेर्नु छैन, उसले उत्पादन गर्यो त्यहीले फलाएको कुरा जहाँसुकै लगेर बेच्न मलाई हामीले कुन टेन्सन। बरु अझै के गरिन्छ भने उसले गाडीमा हालेर गयो भने त्यसमा ट्याक्स लिन्छ होइन, अझै तैँले एक गाडी मात्रै लाने हो र अब त्यो गाडी विभिन्न कुराहरूले चाहिँ तपाईँको चाहिँ के गरिन्छ भने किसानलाई पछाडि पारिन्छ, आफूले फलाएको टमाटरलाई रोडमा किचिनुपर्छ। अनि त्यस पछाडि केही समय पछाडि सक्यो, हामी कुनै स्टोरेज छैन, हामीसँग केही पनि छैन। अब टमाटर के अरे उताबाट चाहिँ प्याकिङ गरेको छ टमाटर चाहिँ एकदम स्पेसल भनेर चाहिँ उता इन्डियाबाट ल्याइछ होइन, अनि इन्डियाबाट ल्याएपछि फेरि खाने त फेरि हामी नै हो। एउटा किसानले आफै अर्ग्यानिक सामान उत्पादन गरेको फाल्नुपर्छ, त्यस पछाडि चाहिँ तपाईँको औषधि लगाएको कुरा खानु परिरहेको छ कि किसानले। इभन काठमाडौँमा सहर बजारमा तपाईँहरूले खानुभयो त्यो फरक छ, तर अहिले यस्तो खालको ट्रेन्ड बनाइदिइसकेको छ कि सामान्य गाउँको किसानले पनि आफ्नो उब्जनी भएको तरकारी खान पाइरहेको छैन, उसले किनेर खानु परिरहेको छ क्या, त्यो खालको सर्कुलेट बनाइदिएको गरिदिएको छ क्या। यो राजनीतिलाई चाहिँ अब
हुन्छ, भिडियो अलिकति लामो लामो भइसकेको छ। मैले तपाईँसँग अन्य धेरै कुराहरू गर्न मन लागेको थियो होइन, प्रसङ्गहरू पनि उठेका थिए।
ठिक छ,
म तपाईँसँग अर्को बसाइ बस्नेछु। आजलाई हाम्रो बसाइ यति गरौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। हस्, नमस्कार।
हस्, thank you, thank you so much.